हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो नेपाल इन्जिनियरिङ काउन्सिल छ जुन, यसले चाहिँ हाम्रो इलेक्ट्रिकल इन्जिनियरहरूको लागि जुन हाम्रो यो लाइसेन्स इक्जाममा चाहिँ के कसरी इक्जाम सोध्छ भनेर त्यसको लागि सिलेबसहरूको बारेमा डिस्कस गर्नको लागि म हजुरहरू सामु यहाँ उपस्थित भएको छु। यदि हजुरहरू चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको लागि लाइसेन्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि हो है। सुरुमा चाहिँ यो भिडियो हेरेर राम्रोसँग क्लियर हुनुहोला, त्यसपछि चाहिँ हजुरहरूले त्यही अनुसार तयारी गरेर पास हुनुहुन्छ भन्ने अपेक्षाको साथ मैले चाहिँ यो भिडियो हजुरहरूको सहयोगको लागि बनाएको है। सबैजनाले यो क्लियर हुनको लागि चाहिँ अन्तिमसम्म हेर्नुहोला है। यो भिडियो चाहिँ हेर्नुहोस् त, हाम्रो यो नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ के गर्छ भन्नुहुन्छ भने फुल मार्क्स 100 मार्क्सको इक्जाम लिन्छ है। टोटल 100 मार्क्समा चाहिँ के हुन्छ हजुरको भने 100 मार्क्समा चाहिँ हजुरको पास मार्क्स भनेको यदि 100मा चाहिँ हजुरहरूले 50 मार्क्स क्रस गर्नुभयो भने चाहिँ हजुरहरू पास हुनुहुन्छ। यदि 50 भन्दा तल आयो भने चाहिँ हजुरहरू पास हुनुहुन्न है त। भनेको हजुरले लाइसेन्स पाउनको लागि चाहिँ के गर्न पर्यो त भन्दाखेरि 100 मार्क्सको इक्जाममा चाहिँ 50 मार्क्स क्रस गर्न पर्यो है। जस्तो पहिले चाहिँ के थियो भने पहिला पहिलाको सिस्टम चाहिँ हजुरहरूको यदि हजुरहरू ब्याचलर डिग्री इन्जिनियरिङमा पास गर्नुभयो भने चाहिँ हजुरले लाइसेन्स चाहिँ कम्पलसरी पाइहाल्नुहुन्थ्यो है। ब्याचलर कटाएपछि इक्जाम दिनु पनि पर्थेन, केही पनि पर्थेन। अनि त्यहाँपछि के भयो, फेरि इक्जामको चलन आएपछि चाहिँ के भयो भने हाम्रो चाहिँ 100 मार्क्सको चाहिँ इक्जाम थियो, तर हजुरको 60वटा क्वेसन चाहिँ 1 मार्क्सको, 20वटा क्वेसन चाहिँ 2 मार्क्सको गरेर टोटल 100 मार्क्सको इक्जाम हुन्थ्यो। पास मार्क्स त 50 चाहिँ हो। अनि त्यहाँपछि फेरि के गर्यो भने त्यसपछि अहिले चाहिँ 100वटै क्वेसन के गर्ने भने 100 मार्क्स इच, सरी 100वटा क्वेसन दिने, प्रत्येक क्वेसनको 1 मार्क्सको दरले चाहिँ 100वटा क्वेसन आउन लाग्यो। अहिले चाहिँ पहिला 80वटा थियो है, पहिला 80वटा क्वेसन आउँथ्यो, 100 मार्क्स भयो, 2 मार्क्सको 20वटा क्वेसन भएको हुनाले अहिले चाहिँ जम्मै क्वेसन चाहिँ 100 मार्क्सको छ है। अब हजुरहरूको चाहिँ के छ भने हजुरले जुन ब्याचलर इन्जिनियरिङ पढ्दाखेरि ब्याचलरमा पढ्नुभएको विषयहरू सबैलाई के गरेको छ भने यहाँ यो एनइसीले चाहिँ च्याप्टर 10वटामा डिभाइड गरेको छ कि। हेर्नुहोस् त, च्याप्टर 1 भयो, च्याप्टर 2 भयो, यसरी जम्मै यहाँ हेर्नुहोस् त च्याप्टर 3 भयो, अर्को भनेको च्याप्टर 4 भयो, यसरी 10वटा च्याप्टरमा बाँडेको छ कि। यसरी हेर्नु त, च्याप्टर 6मा पावर सिस्टम भयो, च्याप्टर 7मा ट्रान्समिसन डिस्ट्रिब्युसन भयो, यसरी 10वटा च्याप्टरमा चाहिँ डिभाइड गरेको छ कि एनइसीले। अब यो 10वटा च्याप्टरबाट चाहिँ हजुरको के हुन्छ भने यहाँ हेर्नुहोस् त, यो जुन 10 च्याप्टर छ नि यो चाहिँ सबै इन्जिनियरिङको लागि चाहिँ कमन सब्जेक्ट हो है। यो चाहिँ सबले पढ्नुपर्छ, यसको सिलेबस पनि सेम हो, यो चाहिँ सब फ्याकल्टीलाई चाहिने च्याप्टर हो है। यो 10 च्याप्टर भनेको चाहिँ कमन छ, जुन हजुरहरूले प्रोजेक्ट म्यानेजमेन्ट, इन्जिनियरिङ इकोनोमिक्स भयो, अनि त्यहाँपछि हाम्रो भनेको चाहिँ यो इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस भयो, यिनी सब्जेक्टहरू पढ्नु भएको थियो नि हो, त्यहाँबाट चाहिँ कम्बाइन गरेर राखेको छ। अनि एउटा चाहिँ हेर्नुहोस् त यहाँ इन्जिनियरिङ रेगुलेटरी बडी भनेर छ, यहाँ चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको एक्ट रेगुलेसनहरू पढ्न पर्छ है। यो च्याप्टर पनि मोस्ट इम्पोर्टेन्ट भन्छु है म चाहिँ। यहाँबाट चाहिँ मैले इक्जाम दिने पालामा चाहिँ यहाँबाट चाहिँ 4 मार्क्सको क्वेसन सोधेको थियो है, एउटा 2 मार्क्सको, दुईवटा चाहिँ 1 मार्क्सको क्वेसन सोधेको थियो। मोस्ट इम्पोर्टेन्ट टपिक पर्छ यो। अनि यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने म यसको बारेमा पनि एउटा भिडियो बनाएर फेरि आउनेछु। यो च्याप्टर भनेको चाहिँ सबलाई सोध्छ यहाँबाट चाहिँ है, म्याक्सिमम इम्पोर्टेन्ट छ यो भनेको। एक्ट रेगुलेसन भनेको हजुरहरूले ब्याचलरमा चाहिँ पढ्नुहुन्न होला है, यो चाहिँ नयाँ कुरा छ। अनि यो भयो च्याप्टर 10 भयो। यहाँसम्म चाहिँ हजुरहरूलाई के गर्छ भने हेर्नुहोस् त, प्रत्येक च्याप्टरबाट 10 मार्क्सको दरले चाहिँ 10वटा च्याप्टरबाट 100 मार्क्सको इक्जाम हुन्छ। अनि एउटा टपिकभित्र पनि फेरि हजुरहरूले हेर्नुभयो भने चाहिँ 6वटा के छ सब टपिकहरू छ, 6वटा सब टपिकहरू राखेको छ है एउटा च्याप्टरभित्र। हेर्नुहोस् त, यो छवटा सब टपिक पनि हजुरहरूले के गर्नु पर्यो भने कम्तीमा नि एउटा सब टपिकबाट 1 मार्क्स चाहिँ पर्ने गरी चाहिँ क्वेसन आएको हुन्छ है। जेनरली चाहिँ हजुरहरूले त्यही अनुसार तयारी गर्न पर्यो। अनि त्यहाँपछि अनि हजुरहरूले के गर्नु त भने म चाहिँ हजुरहरूलाई के सुझाव दिन्छु भने हेर्नुहोस् त, जस्तो यो च्याप्टर 2 छ नि, च्याप्टर 2 भनेको यो इलेक्ट्रिक मसिन भनेको चाहिँ सबसे लामो च्याप्टर भन्छु कि म चाहिँ यो 10वटा च्याप्टरमा सबसे लामो च्याप्टर हो। यदि यही च्याप्टर सुरुमा हेर्नुभयो भने चाहिँ यो अलि लेन्दी छ है, अलि धेरै पढ्न पर्छ यसको बारेमा चाहिँ। अनि क्वेसनहरू नि एकदम म्याक्सिमम बन्न सक्ने टपिक हो है इलेक्ट्रिकल मसिन भनेको। त्यही भएर म चाहिँ हजुरहरूलाई चाहिँ नर्मल्ली के सुझाव दिन्छु भने चाहिँ यो च्याप्टर चाहिँ लास्टमा पढ्नु भन्छु कि। म आफैले पनि इक्जामको तयारी गर्दाखेरि मैले ठ्याक्कै एक महिना पढेको हो, तर एक महिना चाहिँ राम्रोसँग पढेको है। मैले सेल्फ स्टडी गरेको हो, एक महिना राम्रोसँग गरेको हो। हजुरहरूले पनि त्यस्तो धेरै यसमा उ गरेर त पास हुनको लागि धेरै टाउको दुखाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एक महिना पढ्नु, तर एकदम इफेक्टिभली चाहिँ पढ्नु है, राम्रोसँग पढ्नु। अनि हेर्नु त जस्तो यो 4 च्याप्टर छ नि, इन्स्ट्रुमेन्टेसन भयो। यो इन्स्ट्रुमेन्टेसन भनेको चाहिँ सबसे सजिलो च्याप्टर भन्छु है म चाहिँ। यो सबसे 10वटा च्याप्टरमा सबसे मोस्ट, अब यहाँबाट 10 मार्क्स त आइहाल्ने भयो, तर एकदम इम्पोर्टेन्ट पनि भयो। यो च्याप्टरलाई चाहिँ एकदम पहिले पढिहाल्नु। यसमा भनेको क्वेसन अलि लिमिटेड, अलि कम कम हुन्छ। अनि यहाँबाट अब 10 मार्क्स आइहाल्छ, यो भयो। अनि यो जुन यो पावर इलेक्ट्रोनिक्स भयो, यहाँबाट हजुरले यो तीनवटा हेर्नुहोस् त, यो 5.1 देखि चाहिँ हजुरले 5.3 सम्म हेर्नुभयो भने चाहिँ यसमा कन्ट्रोल सिस्टमको कुराहरू छ है। अब कन्ट्रोल सिस्टमको कुराहरू छ। अब मलाई अझै पनि याद छ, हाम्रो पालामा चाहिँ यहाँबाट 2 मार्क्सको एउटा न्युमेरिकल टाइपको क्वेसन सोधेको थियो। अहिले त अब 2 मार्क्सको ट्रेन्ड हराइसकेको छ, तर पनि हजुरहरूले चाहिँ यो राम्रोसँग हेर्नु, यहाँबाट पनि सोधिहाल्छ। तल चाहिँ हजुरहरूको पावर इलेक्ट्रोनिक्स छ है। पावर इलेक्ट्रोनिक्स त छ, त्यस्तो धेरै डेप्थबाट पनि क्वेसन सोध्दैन है, एकदम नर्मल नर्मल कुराहरू सोधेको हुन्छ। त्यस्तो धेरै टेन्सन नलिनु, एकदम इजिली पढ्नु, धेरै मनमा प्रेसर नलिनु है। अनि जस्तो यो पावर सिस्टम हेर्नुहोस् त, पावर सिस्टम प्रोटेक्सन पनि हेर्नु। पावर सिस्टम प्रोटेक्सन भनेको हाम्रो यो रिले भयो, लाइटनिङ प्रोटेक्सनहरू, अर्थिङ सर्किट ब्रेकरहरू, फ्युज आइसोलेटरहरू, हजुरहरूले पढेको कुराहरू, पहिले पढेको कुरा, सब स्टेसनका इक्विपमेन्टहरू के के छन् तिनै कुराहरू राखेको छ है यसमा चाहिँ पावर सिस्टम प्रोटेक्सनमा। अनि अर्को चाहिँ हाम्रो यो ट्रान्समिसन लाइन डिस्ट्रिब्युसन छ, यो पनि एकदम छोटै च्याप्टरमा पर्छ है। यसमा त्यस्तो धेरै छैन, त्यस्तो धेरै कुराहरू छैन। यसमा चाहिँ हजुरहरूको यो जुन यो 7.2 चाहिँ यो जुन यो नेसेसिटी हाई भोल्टेज यति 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 भयो, यहाँबाट यो अलि इम्पोर्टेन्ट जस्तो लाग्छ है, यो भयो। अनि यो 7.1 ठिकै छ, यो 7 यो 2 चाहिँ अलि इम्पोर्टेन्ट छ है, यहाँबाट चाहिँ 7.2 भयो। अनि अर्को चाहिँ युटिलाइजेसन हेर्नुहोस् त, युटिलाइजेसनबाट चाहिँ यो 8.1बाट एउटा क्वेसन त आइहाल्छ यो सिएफएल एलइडीहरूबाट। अनि यो इलेक्ट्रिकल डिजाइन एन्ड एस्टिमेसन एकदम इम्पोर्टेन्ट छ त्यो पनि। अनि यो तारिफको क्वेसन है, मलाई अझै पनि याद छ, यो तारिफ चाहिँ हाम्रो पालामा सायद के सोधेको थियो भने यो नेपाली यो चाहिँ अलिकति उयो थियो, अलिकति यो इलेक्ट्रिसिटी रिलेटेड क्वेसन थियो। यहाँबाट चाहिँ 30 एम्पियर एमसिबी युज गर्ने कन्ज्युमरहरूले चाहिँ मन्थली कति बिल तिर्नुपर्छ, कति पैसा तिर्नुपर्छ भनेर सोधेको थियो है। यहाँबाट चाहिँ यो भयो। अनि त्यहाँपछि यो electric drive and motor selection भयो। अनि यो इलेक्ट्रिक ट्र्याक्सन जुन छ यो नि एकदम इम्पोर्टेन्ट च्याप्टर भन्छु है म चाहिँ। यहाँबाट हजुरहरूलाई दुईवटा क्वेसन सोध्न सक्ने च्याप्टर हो है यो चाहिँ। यो राम्रोसँग हेर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट च्याप्टर भएको। अनि त्यहाँपछि अनि पावर सिस्टम एनालाइसिस भयो है, भनेको यहाँबाट चाहिँ यो त अब पावर सिस्टम कति इम्पोर्टेन्ट छ भनेर हजुरहरूलाई थाहा चाहिँ छ। पावर सिस्टम पनि राम्रोसँग हेर्नु। अनि यो 10 च्याप्टर भनेको चाहिँ यदि हजुरहरूलाई त्यस्तो केही कन्फ्युज छ भने हजुरहरूले युट्युबमा प्रशस्त भिडियो देख्न सक्नुहुन्छ है 10 च्याप्टरको चाहिँ, किनभने यो जम्मै इन्जिनियरिङको लागि चाहिँ कमन च्याप्टर हो कि यहाँबाट चाहिँ सबलाई सोध्ने क्वेसन हो। अनि यहाँबाट जहाँबाट पनि पढ्न सक्छ है हजुरहरूको। अब यदि हजुरहरूको पालामा के सोधेको थियो भन्नुहुन्छ भने मेरो पालामा एउटा यो इकोनोमिक्सबाट सोधेको थियो एउटा क्वेसन। अनि यहाँबाट भनेको हाम्रो तीनवटा क्वेसन आएको थियो है, एउटा 2 मार्क्सको, दुईवटा 2 मार्क्सको आएको थियो। अनि हाम्रो भनेको यो प्रोजेक्ट म्यानेजमेन्ट भयो, यसमा यो प्रोजेक्ट म्यानेजमेन्टबाट पनि सोध्छ, यो प्रोजेक्ट रिस्क, यो के अरे हाम्रो यो जुन सेड्युलिङहरू, लेभलिङहरू भयो तिनी राम्रोसँग बुझ्नु, त्यहाँबाट सोध्छ। अनि अर्को यो सिपिएम पर्ट पनि एकदम इम्पोर्टेन्ट है, सिपिएम पर्ट, बार चार्ट भयो, यो कुराहरू राम्रोसँग हेर्नु। अनि यदि केही कन्फ्युजन छ, त्यस्तो केही बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु है, कमेन्ट गर्नु। हाम्रो यो जुन पावर प्लान्ट इन्जिनियरिङ भयो, यहाँबाट पनि 10 मार्क्स सोध्छ है। अब यो पनि राम्रोसँग हेर्नुहोस्, त्यस्तो गाह्रो भनेर केही पनि छैन। यो पिडिएफ चाहिँ, यो सिलेबसको पिडिएफ चाहिँ म यही भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई राम्रोसँग प्रिपेयर गर्नुहोस्, नाम निकाल्नुहोस्, त्यहाँपछि आफू इन्जिनियर हुनुहोस् है त, एउटा सफल इन्जिनियर हुनुहोस्। धेरै शुभकामना। केही त्यस्तो यदि कन्फ्युजन छ, इलेक्ट्रिकल सम्बन्धी केही कन्फ्युजन छ, केही बुझ्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई दिनेछु वा म भिडियो बनाएर आउनेछु है त। हस् त, धन्यवाद। यसैको लागि चाहिँ यही जानकारी गराउनुको लागि चाहिँ हजुरमाझ आएको हुँ। हस्, धन्यवाद।